नयाँ वर्ष लाग्यो, पोर्टफोलियो मिलाउने बेला भयो, होइन त? तर एउटा कुरा छ है, जनवरी महिनामा बजारमा एउटा गजबको प्याटर्न देखिन्छ। यसलाई भनिन्छ जनवरी इफेक्ट। आखिर के हो त यो? आउनुहोस्, आज यही वर्षको सुरुमा बजारलाई चलाउने शक्तिहरूबारे कुरा गरौँ।
जनवरी महिना यति खास किन छ त सेयर बजारको लागि? यो प्रश्न एकदमै जायज छ र सुन्दा अचम्म लाग्न सक्छ, तर यसको जवाफ जनवरीमा होइन, बरु अघिल्लो वर्षको अन्तिम महिना डिसेम्बरमा लुकेको हुन्छ। अब जनवरीमा के हुन्छ भनेर बुझ्नुभन्दा पहिले हामीले एक कदम पछाडि हट्नुपर्छ, डिसेम्बरतिर। यो सबै ट्याक्स र पोर्टफोलियो म्यानेजमेन्टको खेल हो खासमा।
ल हेर्नुहोस्, वर्षको अन्त्यमा लगानीकर्ताहरूले दुईटा मुख्य कारणले सेयर बेच्छन्। एउटा त हो ट्याक्स लस हार्भेस्टिङ, मतलब जुन सेयर घाटामा छ त्यसलाई बेचेर आफ्नो ट्याक्सको भार कम गर्ने। अनि अर्को कारण चाहिँ आफ्नो पोर्टफोलियोलाई रिब्यालेन्स गर्ने। अब जब धेरैले एकैचोटि बेच्न थाल्छन्, डिसेम्बरमा बजारमा एउटा सेलिङ प्रेसर देखिन्छ।
हो, डिसेम्बरमा भएको यही बिक्रीले नै जनवरीको लागि एउटा मौका बनाइदिन्छ र यसैलाई भनिन्छ जनवरी इफेक्ट। यो एउटा यस्तो सिजनल ट्रेन्ड हो जहाँ अरू महिनाको तुलनामा जनवरीमा सेयरको भाव बढ्ने सम्भावना बढी देखिन्छ। यो दशकौंदेखि चल्दै आएको कुरा हो है, तर हरेक वर्ष हुन्छ नै भन्ने ग्यारेन्टी चाहिँ हुँदैन।
त्यसो भए प्रोसेस एकदमै सिम्पल छ, दुई चरणको। पहिलो चरण, डिसेम्बरमा बिक्रीको चापले केही सेयरको भाउ घट्छ। दोस्रो चरण, जनवरीमा लगानीकर्ताहरू नयाँ पैसा लिएर बजारमा फर्किन्छन् र तिनै सस्तो भएका सेयरहरू किन्छन्। अनि त्यसपछि के हुन्छ? बजार माथि जान सक्छ।
ल, यो त भयो सिजनल ट्रेन्डको कुरा, तर बजार यतिले मात्रै चल्दैन। बजारलाई त शक्तिशाली सेक्टर स्पेसिफिक कथाहरूले पनि डोर्याउँछ। र आजको दिनमा आर्टिफिसियल इन्टेलिजेन्स मतलब एआई भन्दा ठूलो कथा के होला र, होइन? तर एआईको कुरा गर्दा एउटा मात्र कम्पनीलाई हेरेर हुँदैन, यसको पुरै इकोसिस्टमलाई नै बुझ्नुपर्छ।
यसरी सोच्नुहोस् न, एउटा मुख्य कम्पनी, मानौँ कुनै चिप मेकर, त्यो चाहिँ सौर्यमण्डलको सूर्य जस्तै हो अनि त्यसको वरिपरि अरू धेरै कम्पनीहरू ग्रहहरू जस्तै घुमिरहेका छन्। अब जब सूर्य चम्किन्छ, त्यसको उज्यालो त सबै ग्रहहरूमा पर्छ नि, होइन र?
यसको सबैभन्दा राम्रो उदाहरण हो एनभिडिया। एनभिडियाले एकदमै पावरफुल एआई चिप्स बनाउँछ, तर उसको सफलता एक्लैको होइन। यो त जोडिएको छ चिप डिजाइन गर्ने एएसएमएलसँग, नेटवर्किङ इन्फ्रास्ट्रक्चर बनाउने सियानासँग, अनि फेरि तिनै चिप्स प्रयोग गरेर क्लाउड सर्भिस दिने एमाजोन र गुगल जस्ता ठूला हाइपर स्केलर्सहरूसँग। यसलाई एआई हेलो इफेक्ट भनिन्छ, मतलब केन्द्रको कम्पनी सफल हुँदा त्यसको प्रभावले वरिपरिका सबैलाई माथि तान्छ।
ल, एआई इकोसिस्टमले त हामीलाई कम्पनीहरू कसरी एकअर्कासँग जोडिएका छन् भनेर देखायो। तर कहिलेकाहीँ के हुन्छ भने एउटै एसेटभित्र दुई विपरीत शक्तिहरूले काम गरिरहेका हुन्छन्। यसले मूल्यमा एक किसिमको टग अफ वार वा तानातानको अवस्था बनाउँछ। र यो बुझ्नको लागि सुनको कथाभन्दा राम्रो उदाहरण सायदै केही होला।
कुनै पनि एसेटको मूल्य कहिल्यै पनि सिधा रेखामा हिँड्दैन, होइन त? यसलाई केही शक्तिहरूले माथि धकेलिरहेका हुन्छन् त केहीले तल तानिरहेका हुन्छन्। हो, यही तानातानलाई बुझ्नु नै बजारको असली चाल बुझ्नु हो। यहाँ सुनको मूल्यमा भइरहेको त्यही तानातान स्पष्ट देख्न सकिन्छ। एकातिर हेर्नुहोस्, सरकारी खर्च बढ्दा इन्फ्लेसन मतलब मुद्रास्फीति बढ्छ कि भन्ने डर हुन्छ अनि यस्तो बेला लगानीकर्ताहरू सुरक्षित ठाउँ खोज्दै सुनतिर लाग्छन्, जसले मूल्य माथि जान्छ। तर अर्कोतिर जसले पहिले नै सुन किनेर नाफा कमाइसकेका छन्, उनीहरूले प्रफिट बुक गर्न वा आफ्नो पोर्टफोलियो रिब्यालेन्स गर्न सुन बेच्न थाल्छन्। यसले फेरि मूल्यमा तल झर्ने दबाव बनाउँछ।
एआई इकोसिस्टम अनि सुनको तानातान, यी दुई उदाहरणले हामीलाई एउटा एकदमै महत्त्वपूर्ण पाठ सिकाउँछ। त्यो के हो भने बजारमा कुनै पनि एसेट एक्लै टापु जस्तो हुँदैन। सबै कुरा एकअर्कासँग कुनै न कुनै रूपमा जोडिएकै हुन्छन्।
हो, बुझ्नुपर्ने मुख्य कुरा नै यही हो। बजार भनेको जटिल सम्बन्धहरूको एउटा सिस्टम हो। सेयर, सुन, ब्याजदर, सरकारी नीतिहरू, यी सबै एउटा माकुराको जालो जस्तै हो, जहाँ एउटा धागोमा हल्का कम्पन आउँदा पनि पुरै जालो हल्लिन्छ।
यो इन्टरकनेक्टेडनेस, यो अन्तसम्बन्धलाई अझै राम्ररी बुझ्न एउटा अर्को उदाहरण हेरौँ न त। जस्तै ब्याजदरले साना कम्पनीहरूलाई कसरी असर गर्छ होला, सोच्नुभएको छ?
यसको सम्बन्ध एकदमै सिधा छ। साना कम्पनीहरू, उनीहरू प्राय ऋण लिएर आफ्नो बिजनेस बढाउँछन्। अब जब ब्याजदर बढ्छ, उनीहरूको ऋणको लागत पनि त बढ्यो नि। यसले उनीहरूको नाफा घट्छ अनि उनीहरूको ग्रोथको गतिमा पनि ब्रेक लाग्न सक्छ। बजारको भाषामा यसलाई हेडविन्ड भनिन्छ, मतलब अगाडि बढ्न गाह्रो पार्ने प्रतिकूल हावा।
र कुरा इकोनोमिक डेटाको मात्रै होइन है। कहिलेकाहीँ त सरकारी नीति वा एउटा सामान्य घोषणाले पनि कुनै खास सेक्टरमा ठुलै हलचल ल्याइदिन सक्छ।
एउटा गजबको उदाहरण हेरौँ न, रक्षा क्षेत्रको। जब एउटा पोलिसी स्टेटमेन्ट आयो कि रक्षा कम्पनीहरूले सेयर बाइब्याक गर्न पाउँदैनन्, लकहिड मार्टिन जस्ता कम्पनीहरूको सेयर ह्वात्तै तल झर्यो। तर त्यसको केही समयमै जब सैन्य बजेट बढाउने घोषणा भयो, तिनै स्टकहरू फेरि उकालो लागे। यसले के देखाउँछ भने बाहिरी खबरले बजारलाई कति छिटो र कति ड्रामेटिक तरिकाले असर गर्न सक्छ। त्यसो भए अहिलेसम्मको कुराबाट हामीले के बुझ्यौं त? चाहे त्यो ट्याक्स लस सेलिङ होस्, इन्फ्लेसनको डर होस् वा कुनै सरकारी नीति, बजारमा सबै कुरा एक आपसमा जोडिएका छन्। एक सफल लगानीकर्ताले यही सम्बन्धहरूको जालोलाई बुझ्ने कोसिस गर्छ। अब अन्त्यमा एउटा सोचनीय प्रश्न। यो वर्ष बजारको मुख्य कथा केले लेख्छ होला? एआई जस्तो इनोभेसनले, सुनले संकेत गरिरहेको इन्फ्लेसनले वा केन्द्रीय ब्याङ्कले निर्धारण गर्ने इन्ट्रेस्ट रेट्सले? यी तीन शक्तिहरू बीचको द्वन्द्वले नै आउँदो बजारको दिशा तय गर्नेछ। एकपटक सोच्नुहोला है त।
नमस्कार। आज मिति 10 जनवरी 2026। आज हामी विश्वको वित्तीय नक्साको, भनौँ न, केन्द्रबिन्दुमै जाउँ, अमेरिकी सेयर बजार।
नमस्ते। तर यसलाई केवल एउटा बजारको रूपमा मात्रै नहेरौँ होला।
हो, यो त त्योभन्दा धेरै हो। यो त मानव आकांक्षा, नयाँ सोच अनि पुँजीको एउटा विशाल महासागर जस्तै हो, जहाँ हरेक पल कसैको भाग्य बन्छ, कसैको डुब्छ।
एकदम। र यो महासागरको गहिराई नाप्न आज हामी Wall Street and the Future of Global Wealth Management शीर्षकको लेखका केही अंशहरूमा डुबुल्की मार्दैछौँ।
र हाम्रो लक्ष्य केवल तथ्याङ्कहरू प्रस्तुत गर्नु मात्र होइन।
होइन, बरु यो बजारको शक्ति के हो, यसको अहिलेको अवस्था कस्तो छ र यसले विश्वको अर्थतन्त्रलाई कसरी चलाइरहेको छ, त्यसको नाडी छाम्ने प्रयास गर्नु हो।
एकदम। स्रोतले भन्छ, अमेरिकी बजार एउटा आइना जस्तै हो, जसले विश्व अर्थतन्त्रको स्वास्थ्य मात्र होइन, भविष्यको सम्भावना पनि देखाउँछ। यो सुन्दा जति सरल लाग्छ, यसको पछाडिको प्रणाली त्यति नै जटिल छ।
हो।
त्यसो भए सुरु कहाँबाट गर्ने होला? यसको त्यो विशाल आकारबाट?
आकार त एउटा पाटो भइहाल्यो नि। न्युयोर्क स्टक एक्सचेन्ज मतलब एनवाइएसई र नास्ड्याकमा सूचीकृत कम्पनीहरूको कुल मूल्यले त विश्वका कैयौं देशहरूको कुल अर्थतन्त्रलाई नै उछिनेको छ।
त्यो त छँदैछ।
तर स्रोतले के भन्छ भने यसको वास्तविक शक्ति आकारमा मात्रै होइन।
ए, केमा छ त?
तीनवटा कुरामा लुकेको छ: पारदर्शिता, तरलता र निरन्तर आफूलाई नवीकरण गरिरहने क्षमता।
ओके, तरलताको मतलब त अब सजिलै किन्न र बेच्न सकिने भयो। तर पारदर्शिता, के साँच्चै सबै कुरा पारदर्शी नै छ त? हामीले 2008को वित्तीय सङ्कट पनि त देखेकै हौँ, जहाँ यही प्रणालीमाथि ठूलो प्रश्न उठेको थियो। के त्यो सेक्युरिटिज एन्ड एक्सचेन्ज कमिसन मतलब एसइसीको नियमन साँच्चै पर्याप्त छ त?
एकदमै जायज प्रश्न हो यो। 2008को सङ्कटले प्रणालीका कमजोरीहरू उदाङ्गो पारेकै हो, त्यसमा दुईमत छैन।
हो नि।
तर त्यसपछि भएका सुधारहरूले प्रणालीलाई अझ बलियो बनाएको छ। र अर्को कुरा, विश्वास भनेको 100% गल्ती हुँदैन भन्ने होइन।
ए।
बरु गल्ती हुँदा त्यसलाई सच्याउने र पारदर्शी बनाउने क्षमता छ कि छैन भन्ने हो। कम्पनीहरूले हरेक 3 महिनामा आफ्नो नाफा घाटाको हिसाब किताब सार्वजनिक गर्नै पर्छ। यो बाध्यकारी नियमले लगानीकर्तालाई एउटा आधार दिन्छ। त्यो क्षमता उदीयमान बजारहरूभन्दा यहाँ कैयौं गुणा बढी छ।
अनि तपाईँले भन्नुभएको तेस्रो कुरा, आफूलाई नवीकरण गर्ने क्षमता। स्रोतले यसलाई क्रिएटिभ डिस्ट्रक्सन वा रचनात्मक विनाश भनेको छ। यो शब्द सुन्दा त अलि डरलाग्दो सुनिन्छ। यसको मतलब के हो? बजारले आफैलाई सिध्याउँछ र फेरि बनाउँछ?
एक हिसाबले हो। सोच्नुहोस् न, कुनै बेला नोकिया मोबाइल फोनको राजा थियो।
थियो, सबैको हातमा त्यही हुन्थ्यो।
तर जब एप्पलले आइफोन ल्यायो, त्यसले पुरै बजार ध्वस्त बनाइदियो। त्यो नोकियाको लागि विनाश थियो, तर उपभोक्ता र समग्र प्रविधिको लागि रचनात्मक थियो। अमेरिकी बजार यही कुरामा माहेर छ। यसले यस्ता नयाँ आविष्कारहरूलाई पुँजी दिएर पुराना बादशाहहरूलाई सहजै विस्थापित गरिदिन्छ।
यो त भयो प्रणालीको कुरा, तर यसको विश्वव्यापी पहुँचको बारेमा पनि स्रोतले बोलेको छ। जब हामी अमेरिकी बजार भन्छौँ, हाम्रो दिमागमा त अमेरिका मात्रै आउँछ। के वास्तविकता त्यही हो त?
पटक्कै होइन। र यो नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। एप्पलको आइफोन चीनमा बन्छ, युरोपमा बिक्छ।
सही हो।
माइक्रोसफ्टको सफ्टवेयर भारतमा चल्छ, गुगल र अमेजनको सेवा विश्वभर फैलिएको छ। यी कम्पनीहरूको आम्दानीको 40देखि 60% हिस्सा अमेरिका बाहिरबाट आउँछ।
ए, त्यति धेरै?
हो। त्यही भएर जब तपाईँ अमेरिकी बजारमा लगानी गर्नुहुन्छ, तपाईँले अमेरिकी अर्थतन्त्रमा मात्र होइन, विश्वव्यापी साम्राज्यहरूमा साझेदारी गरिरहनु भएको हुन्छ।
वा, यो दृष्टिकोणले त पुरै तस्विरै बदलिदिन्छ। त्यसो भए अब 2026को वर्तमान तस्विरमा जुम इन गरौँ न त। स्रोतले भन्छ, 2024 र 2025को त्यो एआई लहरपछि बजारको ध्यान अहिले अलि अन्तै मोडिएको छ। यो के भइरहेको छ?
हो, 2024-25को कथाको नायक थियो एनभिडिया, जसले एआईको दिमाग अर्थात् शक्तिशाली चिप्स बनायो।
एकदम, सबैतिर एनभिडियाकै चर्चा थियो।
तर अब 2026मा लगानीकर्ताहरूले सोध्न थालेका छन्, ठिक छ, दिमाग त बन्यो, तर त्यो दिमागलाई काम गर्न चाहिने शरीर र स्नायु प्रणाली नि?
शरीर र स्नायु प्रणाली, यो त रमाइलो उपमा भयो। स्रोतले लुमेन्टम, माइक्रोन र सेलेस्टिका जस्ता कम्पनीहरूको नाम लिएको छ। यी त एनभिडिया जस्ता चर्चित नाम त होइनन्। यिनीहरूले के गर्छन् खासमा?
यहीँनिर कुरा रोचक छ। एनभिडियाले एआईको दिमाग बनायो, तर त्यो दिमागलाई डेटा पठाउन प्रकाशको गतिमा चल्ने स्नायु प्रणाली चाहिन्छ। त्यो काम लुमेन्टमले बनाउने अप्टिकल कम्पोनेन्ट्सले गर्छ।
ए, अच्छा।
त्यो दिमागलाई सम्झनाका लागि शक्तिशाली मेमोरी चाहिन्छ। त्यो माइक्रोनले बनाउँछ र यो सबैलाई जोडेर विशाल डेटा सेन्टरको शरीर तयार गर्ने काम सेलेस्टिका जस्ता कम्पनीले गर्छन्। मतलब पुँजी अब दिमागबाट शरीरतिर सर्दैछ।
भनेपछि यो त एउटा प्रविधि चक्रको अर्को चरण मात्र हो। तर स्रोतले यसलाई सेक्टर रोटेसन भन्ने एउटा ठूलो अवधारणासँग जोडेको छ। के यो पैसाको म्युजिकल चेयर्स जस्तै हो?
तपाईँले ठ्याक्कै त्यस्तै बुझ्न सक्नुहुन्छ। जब प्रविधि क्षेत्र जस्तो कुनै एउटा सेक्टरको पार्टी धेरै तातिन्छ र भिडभाड हुन्छ।
मतलब कम्पनीको सेयर मूल्य निकै महँगो हुन थाल्छ।
एकदम। तब चलाख पुँजी बिस्तारै अर्को कोठातिर जान्छ, जहाँ पार्टी भर्खर सुरु हुँदैछ। त्यो कोठा ऊर्जा, स्वास्थ्य सेवा वा औद्योगिक क्षेत्रको हुन सक्छ। यसले बजारलाई सन्तुलित राख्छ र कुनै एउटा क्षेत्रमा बबल बन्नबाट जोगाउँछ।
यो त बजारको आन्तरिक स्वास्थ्य परीक्षण जस्तै भयो।
हो।
र यो आन्तरिक खेललाई बाहिरबाट प्रभावित पार्ने सबैभन्दा ठूलो खेलाडी त अमेरिकी केन्द्रीय ब्याङ्क, सङ्घीय रिजर्भ, मतलब the fade नै हो, होइन त? ब्याजदर घट्दा वा बढ्दा बजारमा भूकम्प नै आउँछ।
बिल्कुल। फेडको ब्याजदर नीति नै त्यो साँचो हो जसले बजारको ढोका खोल्ने वा बन्द गर्ने गर्छ। ब्याजदर घट्दा कम्पनीहरूलाई ऋण लिन सस्तो पर्छ, जसले गर्दा उनीहरूले नयाँ परियोजनामा लगानी गर्छन्, छिटो विकास गर्छन्। यस्तो बेलामा ग्रोथ स्टकहरूमा ठूलो उछाल आउँछ।
त्यही भएर वल स्ट्रिटका ठूला लगानीकर्ताहरू कम्पनीको रिपोर्टभन्दा बढी फेडको अध्यक्षको भाषणलाई ध्यान दिएर सुन्छन्।
ठ्याक्कै।
ठिक छ, यो सेक्टर रोटेसन र फेडको ब्याजदरको खेल त ठूला खेलाडीहरूले बुझ्ने कुरा भयो, तर म जस्तो सामान्य मान्छे, जसले आफ्नो दुःखको कमाईबाट अलिकति बचाएर लगानी गर्न चाहन्छ, उसका लागि यो वल स्ट्रिटको दौडधुपको के मतलब? के यो साँच्चै सम्पत्ति बनाउने ठाउँ हो वा ठूला माछाहरूको जुवाघर मात्रै हो? यो प्रश्नको जवाफ नै अमेरिकी बजारको सबैभन्दा शक्तिशाली पक्ष हो, दीर्घकालीन सम्पत्ति निर्माण। यसको मेरुदण्ड हो S&P 500 सूचकाङ्क, जसले अमेरिकाका 500 ठूला कम्पनीहरूको औसत प्रदर्शनलाई नाप्छ। स्रोतले भन्छ, यसले ऐतिहासिक रूपमा वार्षिक करिब 10%को औसत प्रतिफल दिएको छ। तर खै, 10%ले के नै हुन्छ र?
यही त चक्रवृद्धि ब्याजको जादुले काम गर्छ। त्यो 10% प्रतिफलमा तपाईँले कमाएको नाफामाथि पनि अर्को वर्ष फेरि नाफा कमाउनुहुन्छ।
ए।
यही सूत्र अनुसार तपाईँको लगानी हरेक 7देखि 10 वर्षमा दोब्बर हुने क्षमता राख्छ। यही सामान्य देखिने गणितले नै अमेरिकी मध्यम वर्गलाई विश्वको सबैभन्दा धनी लगानीकर्ता समूहमा रूपान्तरण गरिदिएको हो।
तर पहिले त सामान्य मानिसलाई बजारमा छिर्नै गाह्रो थियो होला। ठूला ब्रोकर, महँगो कमिसन। मेरो एकजना साथीले भर्खरै लगानी सुरु गरेको छ र उसले मलाई यही इटिएफको बारेमा सोधिरहेको थियो। मानिसहरूमाझ यो यति लोकप्रिय हुनुको कारण के हो?
कारण हो पहुँचको सरलता। पहिले बजारमा लगानी गर्नु भनेको एउटा मात्र कम्पनीको सेयर किन्नु जस्तै थियो।
जुन एउटै टोकरीमा सबै अन्डा राख्नु बराबर हो।
एकदम। तर इन्डेक्स फन्ड वा ETF किन्नु भनेको एउटा यस्तो टोकरी किन्नु हो जसमा S&P 500का 500वटै कम्पनीका थोरै थोरै अंशहरू पहिले नै मिलाएर राखिएको हुन्छ। एउटा डुब्यो भने पनि अरूले सम्हाल्छन्। यसले लगानीलाई निकै सजिलो र भनौँ न सुरक्षित बनाइदियो।
अनि अहिले त कमिसन मुक्त ट्रेडिङ एपहरू र रोबो एडभाइजरहरू पनि छन्। यसले त झन आम नागरिकको सहभागिता बढाएको होला नि।
हो, र यसले एउटा क्रान्ति नै ल्याएको छ। रोबो एडभाइजर अर्थात् AI आधारित वित्तीय सल्लाहकारहरूले तपाईँको जोखिम लिन सक्ने क्षमता र लक्ष्य अनुसार स्वचालित रूपमा लगानी मिलाइदिन्छन्।
वाउ!
यसले वल स्ट्रिटको ज्ञान र पहुँचलाई केही धनीमानीको हातबाट निकालेर आम नागरिकको मोबाइल फोनसम्म पुर्याइदिएको छ।
स्रोतले अर्को एउटा रोचक पक्ष पनि उठाएको छ। जब विश्वमा कतै भू-राजनैतिक अस्थिरता बढ्छ, जस्तै कुनै युद्ध वा सङ्कट, तब पैसा उल्टै अमेरिकी बजारतिर आकर्षित हुन्छ। यो त अलि अनौठो सुनिन्छ नि।
यो सत्य हो, किनभने यस्तो बेलामा विश्वभरका धनी लगानीकर्ताहरू आफ्नो पुँजी सुरक्षित राख्ने ठाउँ खोज्छन् र ऐतिहासिक रूपमा अमेरिकी डलर र अमेरिकी सेयर बजारलाई विश्वको सेफ हेभन अर्थात् सुरक्षित आश्रय मानिन्छ।
ए, त्यसकारण।
हो, यसले गर्दा विश्वमा जति अस्थिरता बढ्यो, अमेरिकी बजारमा त्यति नै धेरै विदेशी पुँजी भित्रिन्छ, जसले बजारलाई थप स्थिरता दिन्छ।
अब अलिकति दार्शनिक पक्षतिर लागौँ न। यति धेरै कुरा गरिसकेपछि अमेरिकी बजारले हामीलाई सिकाउने सबैभन्दा ठूलो पाठ के हो त? स्रोतले यसलाई नवप्रवर्तनको पुञ्जीकरण भनेको छ।
Capitalisation of innovation. यो नै अमेरिकी बजारको आत्मा हो। यहाँ नयाँ विचार र प्रविधिलाई पैसासँग जोड्ने एउटा शक्तिशाली प्रणाली छ। तपाईँको दिमागमा एउटा राम्रो आइडिया छ भने त्यसलाई संसार बदल्ने कम्पनी बनाउन चाहिने पुँजी यहाँ पाउन सकिन्छ।
यहीँनेर हामीले सुरुमा कुरा गरेको रचनात्मक विनाशको अवधारणा फेरि जोडिन्छ, होइन त? यहाँ असफलतालाई कलङ्क मानिँदैन, बरु त्यसबाट सिकेर अघि बढ्नेलाई पुरस्कृत गरिन्छ।
तपाईँले एकदम सही ठाउँमा छुनुभयो। र यो दर्शनलाई विश्वकै महान लगानीकर्ता वारेन बफेटको एउटा भनाइले सबैभन्दा राम्रोसँग प्रस्ट्याउँछ। उहाँ भन्नुहुन्छ, अमेरिका विरुद्ध कहिल्यै सट्टेबाजी नगर्नुहोस्।
Never bet against America. वाह, यो त सुन्दा नै कस्तो आत्मविश्वासले भरिएको भनाई। वारेन बफेट जस्तो मान्छेले यति दृढताका साथ भन्नुको पछाडि उहाँले के देख्नु भएको होला? यो त केवल देशभक्ति मात्र त पक्कै होइन।
पक्कै होइन। बफेटको तर्क के हो भने अमेरिकी प्रणालीमा एउटा अन्तर्निहित उद्यमशीलता छ। उहाँले दशकौंदेखि देख्नु भएको छ कि बजारमा जस्तोसुकै सङ्कट आए पनि,
चाहे त्यो वित्तीय सङ्कट होस्, महामारी होस् वा युद्ध,
एकदम, अमेरिकी कम्पनीहरूले त्यसको समाधान खोज्छन् र अन्ततः अझ धनी र बलियो भएर निस्किन्छन्। उहाँको लगानीको दर्शन भनेकै यही हो। धैर्यवान लगानीकर्ताका लागि वल स्ट्रिट सधैँ एउटा उर्वर भूमि हो।
र स्रोतले भनेअनुसार 2026को यो समयमा पनि बजारले नयाँ चुनौतीहरूलाई अवसरमा बदलिरहेको छ। जलवायु परिवर्तन, नवीकरणीय ऊर्जा र एआईको पूर्ण एकीकरण जस्ता विषयहरू अहिले लगानीका नयाँ र विशाल क्षेत्र बनेका छन्।
हो, बजारले भविष्यका समस्याहरूलाई आजै पहिचान गरेर त्यसको समाधानमा लगानी गरिरहेको छ। सौर्य ऊर्जा सस्तो बनाउने कम्पनी होस् वा क्यान्सरको नयाँ उपचार खोज्ने, पुँजी त्यतैतिर बगिरहेको छ। यही क्षमताले नै अमेरिकी बजारलाई सधैँ सान्दर्भिक र गतिशील बनाइराख्छ।
त्यसो भए आजको यो गहिरो छलफलबाट हामीले के बुझ्यौं त? अमेरिकी सेयर बजार केवल पैसाको खेल मात्र होइन। यो त पारदर्शिता, कडा नियमन, विश्वव्यापी पहुँच र कहिल्यै नरोकिने नवप्रवर्तनमा आधारित एक शक्तिशाली प्रणाली हो।
सही हो।
यो यस्तो इन्जिन हो जसले विगत 100 वर्षमा अनेकौं उतार चढाव देखेर पनि आफूलाई हरेक पटक अझ बलियो र परिष्कृत बनाएर उभ्याएको छ।
हो, र हाम्रो स्रोतको एउटा वाक्यले यसलाई सुन्दर ढङ्गले सारांशमा भन्छ, वल स्ट्रिट केवल पैसाको खेल होइन, यो त मानिसको सृजनशीलता र पुँजीको मिलन बिन्दु हो, जहाँ भविष्यको निर्माण गरिन्छ।
यसले एउटा महत्त्वपूर्ण प्रश्न पनि खडा गर्छ।
त्यो के हो?
वल स्ट्रिटलाई मानिसको सृजनशीलता र पुँजीको मिलनबिन्दु मान्ने हो भने भविष्यका ठूला विश्वव्यापी चुनौतीहरू जस्तै जलवायु परिवर्तन वा स्रोतको अभावको समाधान खोज्न यसले कस्तो भूमिका खेल्न सक्ला? के यो वित्तीय बजार नै ती समाधानहरूको सबैभन्दा ठूलो उत्प्रेरक बन्न सक्छ वा यसले ती समस्याहरूबाट पनि नाफा कमाउने बाटो मात्र खोज्नेछ? यो प्रश्नमा नै विश्वको भविष्य निर्भर हुन सक्छ।